नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ तपाईँका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। आज बजारसँग सम्बन्धित त्यस्तो धेरै न्युजहरू त केही पनि रहेनछ। एउटा युनाइटेड मोदीको UMHL को एउटा न्युज भेटाएँ मैले। युनाइटेड मोदी हाइड्रो पावरको वार्षिक साधारण सभा आज चैत्र 27 गते बस्दैछन् र यस कम्पनीको 11औं वार्षिक साधारण सभा काठमाडौँको कालीमाटी ब्याङ्केटमा बिहान 11 बजेदेखि सुरु हुनेछ। सभाले यसअघि 1:1 को अनुपातमा निष्कासन गर्ने भनिएको हक चाहिँ संशोधन गरेर 1:65 को रेसियोमा निष्कासन गर्ने र अधिकृत तथा जारी पुँजी वृद्धि गर्ने हक निष्कासनका बाँकी आवश्यक कार्य गर्न र प्रतिबन्ध तथा नियमावलीमा आवश्यक संशोधन गर्न सञ्चालन समिति भनेपछि यसको 1:1 को राइट सेयर भन्ने जुन थियो त्यो चाहिँ घटेर तल आएको छ, 6-5 को रेसियोमा आउने भयो है। टाइम त बहुतै लाग्छ तर पनि जस 1:1 को नआउने भयो। हिजो प्राविधिक रूपमा पनि हिजो बुलिस टाइपको क्यान्डल फर्मेसन भएको छ, अल टाइम हाईको नियर हो या माथि नै छ, अल टाइम हाईमा चाहिँ होइन, तर जस नयाँ नयाँ हाई बनाउँदै अगाडि बढिरहेको तीव्र बुलिस देखिएको कम्पनी हो। अब यसमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि निसन्देह रूपमा यो स्टप लस पोइन्ट बन्छ, 420 भन्दा तल लाग्छ भने एकदमै स्टप लस नै हुन्छ र अब नजिकको टार्गेट चाहिँ तपाईँले 480 हो। हाइली बुलिस कहिले घट्नै नमानेको स्टकको रूपमा पछिल्लो समय देखिएको छ, तर यो लेभलभन्दा तलतिर आयो भने यसको शक्ति कमजोर हुन्छ भनेर बुझ्नु होला र सदाको लागि निस्किनु भयो हुन्छ। तत्काल अहिलेसम्म चाहिँ जबसम्म 430 सम्म आउँदाखेरि अलर्ट, त्यसपछि गएर तपाईँको 420 भन्दा पनि तल लाग्छ भने सेल आउट नै हो। त्योभन्दा माथि सस्टेन हुन्जेलसम्म चाहिँ तपाईँको आशावादी नै बन्ने ठाउँ छ, किनभने विथ भोल्युम इन्क्रिज छ। हिजो विथ भोल्युम इन्क्रिज छ, आज न्युज अलिकति त्यस्तो टाइपको आइसकेपछि के असर गर्छ कि त्यो ख्याल गर्नु होला। जस प्राविधिक पक्ष फलो गर्ने हो हामीले चाहिँ यिनै सपोर्टको ब्रेक हुन थाल्यो भने चाहिँ निस्किँदा बेटर होला। यसै रह्यो न्युज। त्यसपछि एउटा अर्को चर्चा जोडेँ मैले, हिजो बनेको ड्रागन फ्लाई डोजीको बारेमा थोरै विषय जोड्न चाहेँ। के हो ड्रागन फ्लाई डोजी, के इन्डिकेसन गर्छ, कस्तो देखिन्छ चित्रमा लगायतका कुराहरू चाहिँ हामीले गरौँला। यो ड्रागन फ्लाई डोजी भन्नुको कारण चाहिँ एउटा किरो हुन्छ, यो किरो के ड्रागन फ्लाई नै भन्छ क्यारे, यो किरा जस्तै देखिने भएको हुनाले यसलाई ड्रागन फ्लाई डोजी भनिएको। हिजो हाम्रो नेप्सेमा ड्रागन फ्लाई डोजी बनेको छ है, सेम यस्तै क्यान्डल बनेको छ र यसको अर्थ के रहन्छ त अब भन्ने सन्दर्भमा थोरै सैद्धान्तिक पक्ष जोडौँ है त। ड्रागन फ्लाई डोजी एक विशेष प्रकारको क्यान्डल स्टिक प्याटर्न हो जुन बजार विश्लेषणमा प्रयोग गरिन्छ। यो प्याटर्नले बजारको सम्भावित परिवर्तन, ट्रेन्ड रिभर्सलको सङ्केत गर्छ, जे भइरहेको छ त्यसको रिभर्स हुन्छ भन्ने कुराको सङ्केत गर्छ। कस्तो देखिन्छ त भन्दा जुन चित्रमा छ हिजो बनेको क्यान्डल हेर्नुहोस्, त्यो नै ड्रागन फ्लाई डोजी हो, धेरै सोचिरहनु परेन। विभिन्न चित्रहरूमा यो भयो होइन, त्यसपछि यहाँ बनेको छ, यहाँ बनेको छ होइन, लाइक टी जस्तो देखिन्छ, टी जस्तो आकारको देखिन्छ ड्रागन फ्लाई डोजी। सिम्पल छ। हिजोको चाहिँ बजारमा पनि ड्रागन फ्लाई डोजी बनेको छ है। क्लियर, यो आकारको सन्दर्भमा ठ्याक्कै तपाईँले त्यो किरा सम्झिनु भयो भने क्लियर हुन्छ। हामीले चाहिँ यसलाई खेताली किरा भन्थ्यौँ होइन, त्यो खेताली किरा जस्तै देखिने भएको कारणले त्यसलाई ड्रागन फ्लाई भनिन्छ। त्यो किरा जस्तै देखिने भएको कारणले ड्रागन फ्लाई बनिएको हुनुपर्छ यसलाई। त्यसपछि रह्यो अब यो सैद्धान्तिक पक्षको आधारमा ओपन हाई र क्लोज लगभग एउटै मूल्यमा छन्। लो मूल्य निकै तल छ, जसले गर्दा लामो तल स्याडो लामो देखिन्छ र यो टी जस्तो तपाईँले दिनको ओपन भएको, दिनको हाई र लो, सरी ओपनिङ र इन्ट्राडे हाई र क्लोज लगभग एकै ठाउँ भएर आएर भइदिन्छ। तर दिनमा एकदम तल झरेको बजार एक हिसाबले भनौँ क्लोज हुने बेला सट्ट तल माथि आयो भन्ने अर्थमा चाहिँ यो क्यान्डल बनेको हुन्छ। यसको अर्थ के हो त भन्दा जब बजार गिरावट डाउन ट्रेन्डमा हुन्छ र यस्तो डोजी देखा पर्छ, त्यसले देखाउँछ कि बायर्सहरू बजार सम्हाल्न थालेका छन्। अब बियरिस, मतलब बियरिस भन्दा आयो, एउटा राम्रो करेक्सन पछि ड्रागन फ्लाई डोजी बन्नु भनेको सेलरहरू अब अनिच्छुक छन् वा भनौँ बायर्स अब हाबी हुन आँटेका छन्, त्यसकारण अब बजार यहाँबाट घट्न सक्दैन वा रिभर्सल हुने सम्भावना प्रबल छ अथवा अधिक छ भन्ने सङ्केत चाहिँ यो डोजी क्यान्डलले, ड्रागन फ्लाई डोजी क्यान्डलले सङ्केत गर्ने गर्छ। यसले सम्भावित बुलिस रिभर्सलको सङ्केत दिन सक्छ, अर्थात् बजार अब माथि जान सक्छ भन्ने अर्थ राख्छ है। सो तर हामीले ध्यान दिनुपर्ने कुरा पनि के हुन्छ, ड्रागन फ्लाई डोजी मात्र हेरेर निर्णय गर्नु भएन, किनभने बजारमा थुप्रै इन्डिकेटरहरू पनि छन्। यो एउटा सामान्य इन्डिकेसन मात्रै हो, अर्को दिनको क्यान्डलले यसको पुष्टि गर्छ कि गर्दैन त्यो महत्त्वपूर्ण हुन्छ। अर्थात् सपोर्ट रेसिस्टेन्स स्तर, भोल्युम र अन्य प्राविधिक सूचक पनि हेर्नुपर्छ भनेको छ। यो 2 नम्बरको एकदमै महत्त्वपूर्ण छ।
अब तपाईँको अर्को दिनको क्यान्डलको कुरा आयो। आजको क्यान्डल चाहिँ के हुनु पर्यो त, यो क्यान्डलको क्लोजिङभन्दा माथि वा भनौँ यो क्यान्डलको हाई 2676 भन्दा माथितिर क्लोजिङ हुन्छ भने यो ड्रागन फ्लाई डोजी भ्यालिड भयो भनेर आज हामीले मान्न सक्छौँ। त्यसकारण आजको दिन चाहिँ विशेष हुनेछ है। त्यसपछि म तपाईँहरूलाई केही वाचलिस्ट पेश गर्छु। आज एमएसिडीमा बाई सिग्नल आएका कम्पनीहरू हामीले आज सरसर्ती हेर्नेछौँ है त वाचलिस्टको रूपमा। अब जिज्ञासा जोड्छु। नमस्ते, शिवश्रीको बाई पोइन्ट भन्नुहुन्छ। शिवश्रीको कुरा गर्दा यो लेभलमा हामीले किन्न मिल्छ। डिमान्ड जोन अलिकति तल भए पनि अब धेरै तल झर्ने ठाउँ म देख्दिनँ। मैले अलिक अगाडिदेखि नै भनिरहेको छु, यसपटक यो खासै घट्न नमानेको पनि हो, किनभने पहिला 20मा एकदम धेरैचोटि आएको थियो भने अहिले अलि माथि माथि नै सस्टेन भइरहेछ। र यसको बाई सिग्नल नै आउने भनेको ठ्याक्कै 233को ब्रेकआउट पछि हो। तर लिने सकेसम्म यसरी इन्ट्राडे लो बेसिसमा मजाले तपाईँले 220को लेभलमा जब जब नजिक आउँछ लिने हो। अहिले पनि बाई जोनमा देख्छु म चाहिँ है, धेरै सोच्नु नै परेन यसमा। युपिसिएल सेल अर बाई भन्नुहुन्छ, बाई गर्ने बेलामा देख्छु अहिले है। युपिसिएल अहिले सेल गर्ने होइन, यसमा तीव्र बुलिस मोमेन्टम देखिएको छ र लगातार बाई नै देखिएको छ। युपिसिएलमा केही हुन खोजेको हो कि जस्तो देखिन्छ। उसो त हिजो 2 दिनसम्म त थोरै हायर प्राइस रिजेक्सन भए पनि माथि माथि नै सस्टेन भइरहेछ। मैले चाहिँ बाई नै गर्दा हुन्छ भन्छु। 286 बढी झर्ला, नत्र भने यसमा बाई नै गर्दा हुन्छ। अझै पनि बाई गर्न मिल्ने लेभलमै युपिसिएल रहेको छ। एचडिएल अहिलेको लेभलमा बोनस खाने गरी बाई गर्दा कस्तो होला? एचडिएलको बोनसको क्लोज भइसक्यो है। अहिलेको लेभलमा बाईको लागि प्राविधिक रूपमा हेरौँ, यो वर्षको लागि बोनसको क्लोज भइसक्यो, हजुरले लिन चाहिँ मिल्छ। 1175 र 1150मा सपोर्ट छ, यही सपोर्ट बेसिसमा बाई गर्न मिल्छ भने त्योभन्दा तल लाग्यो भने चाहिँ स्टप लस हिट हुनेछ है त। आरएसडिसी पनि हेरिदिनुहोस् भन्नुहुन्छ। आरएसडिसीको कुरा गर्दाखेरि हजुरको हामीले एमएसिडी पनि हेरौँला। एमएसिडीमा त अब खासै धेरैमा बाई सिग्नल आएको छैन, जेनेरेट हुन खोजेको छ धेरैहरूमा। पोजिटिभ छ है, पोजिटिभ छ किन भन्दा बोलिन्जरको मिड ब्यान्डभन्दा माथि नै सस्टेन भएको छ। तर यहाँबाट तल लाग्यो भने चाहिँ एकचोटि फेरि 690तिर टेस्ट गर्न आउन सक्छ। तर म हजुरलाई के सुझाव दिन्छु भन्दाखेरि नि, अहिले माइक्रो फाइनेन्समा निकै ठुलो राम्रो करेक्सन भएका कम्पनीहरू छन् होइन, मिड क्याप टाइपको कम्पनी त्यस्ता छन्। तपाईँले चट्ट यो अहिले हाई क्यापबाट सिफ्ट भएर त्यतातिर लाग्दाखेरि फन्डामेन्टल पनि राम्रो भएको, लाभांश क्षमता पनि राम्रो भएको मिड क्यापमा जानुहोस्, त्यो बेटर होला भन्ने सुझाव पेस गरेँ है मैले चाहिँ। I'm first भन्नुहुन्छ, धन्यवाद। तमोर बन्न मान्दैन के गर्ने होला? बन्न त कुन चाहिँ बढेको छ र सर यो बेलामा? खासै कुनै पनि बढेको छैन त है, त्यस कारण यो नमान्नु कुनै अस्वाभाविक कुरा भएन। अब बिस्तारै बाई सिग्नल जेनेरेट हुन खोजेको छ र हिस्टोग्राम पोजिटिभ एरियामा आइसकेका छन्। अब घट्ने ठाउँ धेरै छैन। सो अब प्रत्येक करेक्सनहरू किन्ने मौका बढीमा आउने भनेको 490को नजिक हो, तर 510 आफैमा धेरै नै बलियो स्ट्रङ सपोर्ट हो, धेरै पटक सपोर्ट लिएको एरिया हो, सपोर्टमा छ, बाई गर्न मिल्छ। जब मोमेन्टम सुरु हुन्छ अलिकति महँगो परि नै हालिन्छ। First up good evening, I love your analysis to thank you sir भन्नुहुन्छ, धन्यवाद सर। सर एचआरएल भन्नुहुन्छ, एचआरएल खासै घट्न मान्दैन साथीहरू, बुलिस छ यो कम्पनी। सो इन्ट्राडे लो बेसिसमा अझै पनि बाई गर्न मिल्छ। 108सम्म, सरी 1008सम्म आउन सक्छ इन्ट्राडेमा भने त्यो बाई गर्ने हो। बाई सिग्नल जेनेरेट छ एमएसिडीमा। तर हिस्टोग्राम हिजोको दिनमा चाहिँ अलिकति डिम भएको छ, अलिकति सेलिङ आएको थियो, लास्ट आवरमा तानिएको हो होइन। सो तपाईँले अझै पनि 1010को लेभल र 927को लेभल दुईवटा सपोर्ट को एरियामा मलाई लाग्दैन कि यो तल्लो सपोर्टमा आउँछ जस्तो लाग्नै छोडिसक्यो है, किन घट्नै मान्दैन। मैले पनि अलिक तल आयो भने थपौँला भन्ने सोचेको थिएँ, तर खासै घट्न मानेन। अब माथि माथि नै हुन्जेल नै बाई गर्ने हो कि जस्तो देख्छु है मैले चाहिँ। मार्केट पनि फर्किने बेला भइसक्यो, अब यो घट्ने ठाउँ चाहिँ कम नै देखिन्छ। जिबिआइएमको बोनस आएको छैन नि सर भन्नुहुन्छ, ट्याक्स पे गर्नुपर्छ। तपाईँले ट्याक्स तिर्नु भएको छैन भने जहाँसम्म खातामा आएको छैन ट्याक्स तिर्नुहोस्, आउँछ। केपिसिएल र तमोरको एनालाइसिस भन्नुहुन्छ, तमोरको कुरा भइ नै हाल्यो। केपिसिएल हेरौँ है त। केपिसिएल अब सपोर्टमा छ, अब बेच्ने भन्दा पनि अब बाई गर्नेतिर सोच्ने बेला हो। अब हिस्टोग्रामहरू डिम भइसके, अब धेरै झर्ने ठाउँ छैन। 500 पहिलो सपोर्ट, आफ्टर that तपाईँको 473तिर सपोर्ट छ, यो बाई गर्ने लेभल हो। फन्डामेन्टल्ली पनि केपिसिएल नराम्रो होइन, 93,39,000 कित्ता पब्लिक सेयर छ। कित्ता चाहिँ अहिले बोनस लिस्टेड भइसकेसँगै अलिकति कित्ता चाहिँ बढेको छ, तर फन्डामेन्टल बेटर मध्येको हाइड्रो पावर पर्छ है, बाई गर्न मिल्ने लेभलमा छ। स्टप लस तपाईँ राख्नुहुन्छ भने 470 बिलो विथ भोल्युम क्लोज हुन्छ भने स्टप लस हुन्छ।
नमस्ते सर, एसपिआइएलमा राम्रो अकुमुलेसन रहेछ, बाइङ जोन कति होला भन्नुहुन्छ। अनि केही फन्डा छ र? केही फन्डा छैन यसमा, फन्डामेन्टली राम्रो छ त्यति बुझौँ। मैले केही फन्डा देखाएको छैन है यसको अहिलेसम्म। फन्डा होला भन्दा पनि यो पहिलेदेखि जो राम्रै चल्ने कम्पनी हो सर है। अकुमुलेसन ठिकै छ, यो लेभल पहिलाको सपोर्ट रेन्जमा आएको छ, बाई जोनमा छ। त्यस्तो फन्डा मलाई केही थाहा भएन सर यसको है, थाहा नभएको विषय। अब लाभांश दिने होला, लाभांशको समय त छँदैछ, लाभांश घोषणा गर्न बाँकी छ। 794को सपोर्ट लेभलमा चाहिँ बिस्तारै बाई गर्न मिल्छ। तपाईँले अहिले बाई जोन नै देख्नुहुन्छ है यसको, तल आए पनि धेरै तल आउने ठाउँ छैन, 754सम्म झर्ला बढीमा है। तर I think त्यो चाहिँ ठाउँ कमै हो। अहिले 824 26मा छ भनेपछि मार्केटकै करेक्सन सकिन आँटेको अवस्थामा त्यस्तो नहोला कि सर, अब माथि नै बाई गर्नुपर्छ यही लेभलतिर। सर एनएफएस भन्नुभएको छ, 800को डब्लुएस के गरौँ भन्नुहुन्छ। एनएफएस अब फाइनेन्सको मुभ आएकै छैन होइन, फाइनेन्समा मुभ नआउँदाखेरिसम्म गाह्रो छ, फाइनेन्सको मुभ नआउँदासम्म यो बढ्न गाह्रो छ। तर अहिले सपोर्ट मैले भनिरहेको छु नि एनएफएसमा अब तपाईँले यो लेभल 660 माथि सस्टेन हुन्जेलसम्म होल्ड गर्नु पऱ्यो। यहाँबाट मुभ आउँछन् फेरि यो अलिक राम्रै मुभ 100 200 आउन बेर पनि लाग्दैन यस्तो कम्पनीमा होइन, हो त्यस्तो बेला निस्किनु पऱ्यो भने पनि। तर प्याटर्न चाहिँ बियरिस छ यसको अहिलेसम्म। आइजिआई एड गर्दा होला भन्नुहुन्छ, ओके छ, जति पनि हुन्छ है। आइजिआई मजाले यो रेटमा किताहरू जोड्न थप्न राख्न मिल्छ। डोजी टाइपको क्यान्डल बन्यो, अब घट्ने ठाउँ कम छ, 550 52को लेभलमा बिस्तारै किताहरू जोड्नुहोस्। राम्रो करेक्सन छ, 665 पुगेको कम्पनी 563 100 अङ्कको गिरावट छ, मजाले हुन्छ है। सर साइनको बुल सकिएको हो कि क्या हो? होइन, साइनको सकिएको जस्तो मलाई लाग्दैन है, साइनको सकिएको छैन। मैले चाहिँ प्रपर टाइममा बुक गरेको छु यसलाई होइन, 413मा चाहिँ मैले चाहिँ यो दुईवटा क्यान्डल ग्रिन बनेपछि अब यसमा खैरेत छैन भन्ने लागेको थियो होइन। सो मैले चाहिँ दुईवटा रेड क्यान्डल पछि यो लेभलमा बेचेको हो। अहिले खासै ठुलो करेक्सन त्यो लेभलबाट नभए पनि जे होस् अब 40-50 अङ्कको करेक्सन ठुलै हो, तर सपोर्टमा छ मित्र। अब 397 माथि सस्टेन हुन्जेलसम्म साइनमा प्यानिक बन्नु पर्दैन भन्ने मेरो सुझाव हो है। सिएचएलको बाई पोइन्ट भन्नुहुन्छ, थोरै रिभर्सलको प्रयास गर्यो क्यारे होइन सिएचएलले हिजोको दिनमा। सिएचएलको हेर्नुहुन्छ भने अब ठिक छ, अब चाहिँ केही जोखिम लिन मिल्ने अवस्थामा आइपुगेको छ। सपोर्ट अलिक तल नै छ, तलैसम्म आउला जस्तो मलाई लागेन, 440 भन्दा तल झर्छ जस्तो देखिएन अब है। अब बिस्तारै लिन मिल्छ सिएचएललाई पनि। त्यसै गरी लट्स अफ लभ भन्नुहुन्छ, thank you so much. Varun buy point भन्नुहुन्छ, वरुण चाहिँ खासै नघटेको कम्पनी हो मित्र है। वरुण खासै नघटेको, 1:1को राइट सेयरको कारणले पनि माथि माथि सस्टेन गरेको छ। राइट सेयर खाने गरी नबस्नु होला, राइट सेयरभन्दा अगाडि नै बेच्नुहोस् भन्ने सुझाव हो मेरो। राइट सेयर खाने बाहनामा हामी धेरैचोटि फँसेका छौँ होइन, धेरै साथीहरू फस्नु हुँदो रहेछ राइट सेयरको पछाडि लाग्दाखेरि। अब पहिल्यै तल यो लेभलमा किनेर राइट सेयर खानु स्वाभाविक हो क्या, अब त धेरै बढिसक्यो नि त होइन। अब फेरि पनि बुलिस क्यान्डलमा फर्मेसन छ, अब फेरि पनि तपाईँले चाहिँ यसको टार्गेट भनेको लगभग लगभग 550 देखि 600को टार्गेट राख्नुहोस् न अबको मुभमा। अनि स्टप लसको कुरा गर्दा 490 भन्दा तल लाग्छ भने चाहिँ यो स्टप लस हुनेछ। बुल कहिलेसम्म सर, कहिले बुल चाहिँ आउला पक्कै पनि, तर इन्डिभिजुअल स्टकमा बुलहरू कतिमा चलिरहेकै अवस्था देख्छु मैले चाहिँ। हेलो सर नमस्ते, हजुरको भिडियो डेली हेर्ने गर्छु, सो राम्रो लाग्छ। मेरो पोर्टफोलियोमा आइजिआई, सालीको, बिएफसी, आइसिएफसी, एनआइसिएल, बिएसएल छ, माथि जान्छ कि? मैले तपाईँको पोर्टफोलियोमा भएको मध्ये यो बिएफसी भन्नेलाई चाहिँ सिफ्ट गर्दा बेटर होला भन्छु, अरू ठिकै छ है। यसलाई कुनै अर्कोमा हालिदिनुहोस् न, एसआइएफसी, एमपिएफएल, एआइसिएफसी, आइसिएफसीमा चाहिँ होइन फेरि है, किनभने आइसिएफसी अलि हाई छ, सप्लाई कम भएको मध्ये राम्रोमा राख्नुहोस्, एउटै नेचरको दुईवटा नराख्नुहोस् भन्ने कुरा हो। र बिएफसीको अहिले सप्लाई बढेको हो क्यारे, त्यस कारणले पनि मैले अरूमा जानुहोस् भन्छु। त्यसको लागि तपाईँले एसआइएफसीमा जान सक्नुहुन्छ होइन, फन्डामेन्टल केही बेटर। अनि तपाईँ चाहिँ यसमा जानुभयो भने हुन्छ, एमपिएफएल मेरो फेभरेट त एमपिएफएल हो होइन, मेरो फेभरेट हो, यस कारणले जानुहोस् मैले भन्न खोजेको होइन, तर यसमा जान सक्नुहुन्छ सपोर्ट बेसिसमा आएर है। म पनि साइनको पीडित हो, राम्रोसँग हेरिदिनुहोस् न भन्नुहुन्छ। अब बढ्नुपर्छ सर साइन पनि, अब घट्ने ठाउँ छैन, अब प्यानिक नबन्नुहोस्। समताको चाहिँ मैले पहिले पनि तपाईँलाई भनेको थिएँ, समता तल आउँदाखेरि किताहरू लिनुभयो हुन्छ। सप्लाई 18 लाख समथिङ किता मात्रै, 17,97,000 किता मात्रै छ। यो सपोर्टतिर मजाले अहिले पनि आयो भने फेरि लिनु होला। अब बाई सिग्नल जेनेरेट हुन आँटेको छ, यहाँबाट मुभ आउँछ भने तपाईँले 900 66देखि यसपटकको अर्को नयाँ हाई बन्छ भने पनि तपाईँले 1000 1100सम्म पनि जान सक्ने सम्भाव्यता यसले बोकेको छ है। त्यस कारणले बाई गर्न मिल्छ। एसएमएचएल भन्नुभएको छ, एसएमएचएलको कुरा छ। एसएमएचएलमा अहिले एमएसडीमा त बाई सिग्नल छ, तर अलि महँगो छ होइन। तपाईँले स्टप लस राख्नुपर्ने हुन्छ जानुभयो भने 841को स्टप लस राखेर जानुहुन्छ भने ओके छ, 970 पहिलो टार्गेट बन्छ। तर यसले पुरानो हाइटमा पुग्न चाहिँ एकदम गाह्रो देखेको छु है, किन भन्दा एकचोटि धेरै माथि पुगेको कम्पनी यसपटक अलिकति प्याटर्नहरू चेन्ज गरेको देखिन्छ प्रायः जसो कम्पनीहरूमा। तर लोवर हाई बन्न जान सक्छ, त्यो पनि अलिक माथिसम्म क्या, जस्तो 1100-1200सम्म त्यति बेला निस्किने हिसाबले मात्रै प्लानिङ गर्नु होला। हायर हाईको सम्भावना अब एकदम कमजोर बनाएको छ है एसएमएचएलमा। छ भने अहिले होल्ड गर्दा हुन्छ। टिपिसीको प्लिज भन्नुहुन्छ, टिपिसीको सपोर्टमा छ सर, बाई गर्न मिल्छ यो लेभलमा है। First support 508, second support 490, after that stop loss. 40 lakh किता मात्रै सप्लाई भएको यो कम्पनी फन्डामेन्टल ठिक ठिकै छ, बाई गर्न मिल्छ भन्ने सुझाव पेस गरेँ मैले चाहिँ है। राधीको प्रफिट बुक गर्दा हुन्छ भन्नुहुन्छ। मैले एउटा लेभल बताएको थिएँ राधीमा, त्यहाँबाट सेलिङ आउन सक्छ भनेको थिएँ, ठ्याक्कै त्यस्तै भएको रहेछ है, मैले भने अनुसार नै भएछ यसमा। मैले एकचोटि हजुरले प्रफिट बुक गर्दा हुन्छ भन्ने सुझाव दिएँ ल, यसमा चाहिँ अर्कोतिर लाग्ने है, नबढेका थुप्रै स्टकहरू छ, यसमा प्रफिट भयो निस्किने अर्कोतिर लाग्ने गरे पनि भयो। एमडिबीको बाइङ एरिया भन्नुहुन्छ 600को नियर जब जब एमडिबी आएको छ त्यो बाई नै एरिया हो, घट्ने ठाउँ खासै देख्दिनँ। अहिले पनि बाई जोनमै छ, 594 बढीमा चाहिँ 583देखि लिएर 650सम्मको एरिया बाई जोन हो। आफ्टर that मात्रै प्रफिट बुकिङको लागि हेर्ने हो भन्ने चाहिँ सुझाव हो मेरो त। एनयुबिएल बाई गर्दा हुन्छ भन्नुहुन्छ, अलि हाई सप्लाई स्टक हो होइन, तर एकदम हेभिली करेक्सनमा छ, हुन्छ। स्टप लस राख्नु होला तपाईँको 653 बिलो। टार्गेटको कुरा गर्नुहुन्छ भने 700 फर्स्ट र 755 सेकेन्ड टार्गेट हुन्छ। जिबिबिएलको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। अलि विकास ब्याङ्कमा फन्डामेन्टल चाहिँ राम्रो मध्येको, तर अलि सप्लाई बेसी भएर कम स्विङ आउने गर्छ, तर सानोतिनो स्विङहरू नआएको पनि होइन, यसमा हरेकचोटि आएको छ। फेरि पनि सपोर्ट एरिया 378को नजिक भनेको सपोर्ट हो, बाई गर्न मिल्छ। एचआरएल 1000 होल्ड गर्नुहोस् एचआरएललाई। एनएफएसको कुरा भइ नै हाल्यो। सोना लिन हुन्छ भन्नुहुन्छ। मैले सोनाभन्दा जिसिआल भन्छु होइन, इभन सोनाकै कुरा गर्दाखेरि हुन्छ लिन है, सपोर्ट एरियामा छ, 448 सपोर्ट छ, त्योभन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले मजाले लिन मिल्छ। टार्गेट फर्स्ट 488, सेकेन्ड 545। सर नमस्ते, टप ब्रोकरको डेली बाई सेल स्टक पनि हेर्नु भए अझै आभारी हुने थिएँ। ठिक छ, भिडियो धेरै लामो हुन्छ भनेर हो, नत्र समेट्न सकिने त धेरै कुराहरू छ सर है। नमस्कार गुरु, धन्यवाद हजुरलाई भन्नुहुन्छ। नमस्ते, आज एमडिबी 609मा बाई गरियो भन्नुहुन्छ, गजब छ है। एसपिएल भन्नुहुन्छ, एसपिएलको कुरा गर्दा सामलिङ पावर कम्पनी हो, यसको कित्ता सप्लाई 4 लाख मात्रै हो, त्यो कारणले यो माथि माथि बस्ने गर्छ, तर not bad है, ठिक छ। एमएसडीमा बाई सिग्नल आएको छ, होल्ड गर्नुहोस्, टार्गेटहरू हेर्नुहोस्। तपाईँले लगभग 1011तिर पुग्दाखेरि चाहिँ प्रफिट बुक गर्न नबिर्सनु होला। र त्यसको ठिक विपरीत यदि यो कम्पनीले 800 बिलो क्लोजिङ दिन थाल्यो भने स्टप लस गर्न पनि नभुल्नु होला, अहिले होल्ड गर्दा हुन्छ, बाई गर्न पनि मिल्छ। सर नमस्ते, एसडिएल कतिसम्म तल आउँछ भन्नुहुन्छ, यो भनिसकेँ मैले होइन। सर 100K छ, कुन बाई गर्दा होला सर्ट टर्मको लागि? अहिले मैले केही वाच लिस्टहरू दिन्छु ल लास्टमा। हुर्जाको सेल टार्गेट भन्नुहुन्छ, हुर्जा चाहिँ करेक्सन भयो क्यारे होइन। हुर्जाको कुरा गर्दाखेरि अब चाहिँ घट्ने ठाउँ देखिएन, हिजो भोल्युमसहित इन्क्रिज हुने प्रयास गरेको रहेछ, 227 बाई जोन नै हो, फेरि पनि आउँछ भने त्यो बाई जोन हो। टार्गेटको कुरा गर्दा 242 हुँदै अबको टार्गेट 273 हो है त ऊर्जामा। सर्वोत्तम 770को डब्लुएसी छ, होलमै छु भन्नुहुन्छ, रिएड गर्न पनि मिल्छ है, होल प्लस रिएड पनि गर्न मिल्छ, त्यसरी बुझौँ सर्वोत्तमलाई। अहिले फेरि रिएड गर्न मिल्छ, राम्रो सपोर्ट एरियामा आइपुगेको छ है त। अप्पर हेवा खोला धेरै नै तल आइसक्यो भन्नुहुन्छ, अब किन्दा कस्तो होला? अनलक पिरियड भन्ने अलि नजिक छ, अनलक पिरियड नजिक भएकोमा सकेसम्म नजानुस् नै भन्ने सुझाव रहन्छ मेरो त होइन। UHEWA घट्न चाहिँ घट्यो, सपोर्टमा आएको छ, 7 महिना 16 तारिकमा चाहिँ यसको अनलक डेट छ, जान मिल्यो, स्टप लस सेट गर्नु होला है। 600, तर यसो छ नि त, बढेको पनि त धेरै थियो होइन, त्यो हिसाबमा फल त्यो तरिकाले भएको हो, जान मिल्छ। तर म चाहिँ जाँदिनँ होइन, मेरो आफ्नो कुरा गर्दा म यति नजिक अनलक डेट भएकोमा जाँदै जाँदिनँ कि, किनभने बजारमा थुप्रै अप्सनहरू छ होइन, किन यो कम्पनीमै जानुपर्छ भन्ने नै छैन। 15 लाख किता हो, फन्डामेन्टली यो चाहिँ अलिकति राम्रै देखिन्छ देख्न चाहिँ, इपिएसहरू सबै कुराहरू राम्रो छ। कित्ताको कुरा गर्नुहुन्छ भने 15 लाख कित्ता सप्लाई हो, प्रमोटरको 30 लाख छ, लोकलको 5 लाख छ। बरु अनलक पछि 400-500तिर आयो भने फेरि किन्न मिल्ने खालको कम्पनी चाहिँ देखियो है फन्डामेन्टल आधारमा हेर्दाखेरि। एमएफआइएलको एनालाइसिस भन्नुहुन्छ, तर एउटा मुभ चाहिँ आउँछ होला है यो के अरे अप्पर हेवा खोलामा। एमएफआइएलको कुरा गर्दाखेरि 599मा छ मञ्जुश्री फाइनेन्स, बाई जोन हो, सपोर्ट हो, लिन मिल्छ यो लेभलमा। पिपिसिएलको सेल टार्गेट 280को बाई छ भन्नुहुन्छ, पिपिसिएलको 280को बाई छ भन्नुहुन्छ, 313मा चलिरहेछ। स्टप लस पोइन्ट हेर्नुहुन्छ भने 300 बिलो लाग्यो भने स्टप लस हुन्छ। टार्गेट फर्स्ट चाहिँ तपाईँको 340को लेभललाई मान्नुहोस् न, त्यसपछि फेरि विश्लेषण गर्नुपर्ने हुन्छ। एनएचपिसी 225को डब्लुएससी छ, के गरौँ भन्नुहुन्छ। एनएचपिसीको करेक्सन लगभग सकियो, बाई गर्न पनि मिल्छ यो लेभलमा होइन, होल्ड गरौँ न अहिले, अब रिएड पनि गर्न मिल्छ है। 25को रहेछ, तपाईँले यो लेभलमा एड गर्न पनि मिल्यो। एचआरएल बाई गर्दा हुन्छ भन्नुहुन्छ, हुन्छ भनेको छु। सूर्य ज्योति लाइफ 443मा किनेको डब्लुसी 462 छ, ओके छ। यो सूर्य ज्योति लाइफ त निकै राम्रो करेक्सनमा छ सर, डराउनु पर्दैन। आरएसटिसीबाट सर्वोत्तममा सिफ्ट गर्दा गजब नै हुन्छ भन्ने लाग्छ है। भिडियोले अलिकति हिम्मत आउँछ, नभए त मार्केट हेर्दा त गाली गरेर हिँड्दिउँ जस्तो लाग्छ भन्नुहुन्छ। ठिक छ, नआत्तिनुहोस् न, बजारमा आत्तिएर त हुँदै हुँदैन है मित्र। एमसिएचएल र जिएमएफबिएस भन्नुभएको छ, बाई गर्न मिल्छ, दुइटै बाई गर्न मिल्छ है, एमसिएचएल र जिएमएफबिएस। एमसिएचएल अब खासै घट्दैन जस्तो देखियो, यहीँबाट बाउन्स ब्याक हुँदै माथिल्लो यात्रा दिनेछ। यसको ब्रेकआउट लगभग 607को भयो भने 714को टार्गेट हिट गर्छ। सप्लाई कम भएको कारणले बढ्न थाल्यो भने टाइम लाग्दैन। जम्मा 10,85,000 किता हो। फन्डामेन्टल कमजोर भइकन पनि ट्रेडको अपर्च्युनिटी चाहिँ मैले देखेको छु है यसमा। ट्रेडको लागि यो वाच लिस्टमै छ हाम्रो। जिएमएफबिएस भन्नुभएको छ, जिएमएफबिएस गणपति होइन, गणपतिको पनि सप्लाई कम छ 1628मा। सपोर्ट चाहिँ तपाईँको 1334को सपोर्ट हो। बाई सिग्नल जेनेरेट हुन खोजेको छ, 4,85,000 किता मात्रै सप्लाई भएकोले यो पनि तपाईँले बाई गर्न मिल्छ। Just to trade, not for investment है। अनि हाइली तपाईँले स्टप लस सेट गर्नुहोला, स्टप लस चाहिँ तलै हुन्छ, 1481 बिलो लाग्यो भने स्टप लस गर्न नबिर्सनु होला भन्ने सुझाव पनि दिएँ। पछिल्लो समय अहिलेसम्म नबढेको तर बढ्न नसकेको सम्भावना बोकेको सेक्टर र त्यसपछि 2-3 स्टक भनेर सहयोग गरिदिनु पर्यो भन्नुहुन्छ। यो चाहिँ ठ्याक्कै मुख आखर नै चाहिँ भएन, यसको लागि फुर्सदमै हेर्नुपर्छ नि सर है। बढ्न नसकेको सेक्टर भनेको त लाइफ इन्सुरेन्स र नन लाइफ हो, बढेकै छैनन् त्यसमा होइन। त्यहाँ केही कम्पनीहरू आइएमए लाइफ, सूर्यज्योति लाइफ जस्तो छ। त्यसपछि गएर तपाईँको यता नन लाइफतिर एचइआई भन्ने कम्पनी लामै समय भयो बढ्न सकेको छैन। त्यसपछि आइजिआई पनि राम्रो करेक्सनमा छ, सानीमा जिआइसी त्यस्तै करेक्सनमा छ होइन। धेरै जसो चाहिँ कम्पनीहरू सपोर्टमा छन् त सर, त्यसमा त राम्रो करेक्सनमा छन्। टिबिसिएल 511को एभरेज भन्नुहुन्छ, टिबिसिएल। त्रिशुली जलविद्युत अब ठिक छ, सपोर्टमा छ सर है, अब आत्तिनु परेन। 26 लाख किता 2026मा अनलक हुने कम्पनी हो, 37 मेगावाटको प्रोजेक्ट हो। ठिक छ, यो कम्पनीमा तपाईँ केही दिनमा लाभ प्राप्त हुन्छ जस्तो देख्छु है मैले चाहिँ। स्टप लस चाहिँ राख्नु होला यो लेभलभन्दा तल यदि लाग्यो भने, लगभग तपाईँ 490भन्दा तल लाग्यो भने चाहिँ स्टप लस हुन्छ है त। बिएनएचसीको बाई पोइन्ट भन्नुहुन्छ, बिएनएचसी अनलक त भइसक्यो क्यारे यो पनि होइन, सप्लाई अलिकति कम भएकोले खासै घटेको छैन। अहिले बाई जोनको नियरमै छ सर, लगभग तपाईँको 470देखि लिएर 80सम्मै भनौँ न, 480को बिचमा सकेसम्म किन्न सक्दा राम्रै होला। र यो लेभलभन्दा तल 465भन्दा तल लाग्यो भने चाहिँ स्टप लस गर्नुभयो हुन्छ। आइपिओलाई अड लटबाट आफ्नो एउटा खाताबाट अर्को खातामा ट्रान्सफर गर्न सकिन्छ होला त सर? त्यस्तो हुँदैन सर, ट्रान्सफर भन्ने हुँदैन, सिधै सेल आउट गर्ने हो।
एसआइएफसीको मेरो 570को बाई छ, रिएड गर्नुहोस् अब है। भोलि युपिसिएल बाई गरौँ है, गरौँ नो प्रब्लम। सर नमस्ते, बिएचपिएलको हेरिदिउँ भन्नुहुन्छ। बिएचपिएल मैले चाहिँ यस्तो कम्पनीबाट निस्किनुपर्छ अहिले भन्छु, अलि तल रहेका राम्रो करेक्सन भएकातिर लाग्ने हो। हुन त यो माथि माथि सस्टेन चाहिँ भएको छ, तर निस्किने र अलि तल भएको कम्पनीतिर लाग्ने हो कि डबल ट्रिपल भइसकेको कम्पनीतिर बसिरहने होइन, अरूले कमाउनु पऱ्यो अब त्यसमा। गुड एनालाइसिस भन्नुहुन्छ, धन्यवाद सर। सर नमस्ते, मलाई हजुरको बजार एनालाइसिस र सजेसन एकदम मनपर्छ। हजुरको हरेक भिडियो नछुटाई हेरेर strategy build up and follow गर्ने गर्छु सर। एक वर्ष अगाडि हजुरको भिडियो हेरेर ब्लू चिप स्टक हरेक सेक्टरबाट हुनुपर्ने स्टक भनेर सिआइटी किनेको मान्छे म। अहिले त्यो बेला सिआइटी भन्दा धेरै तल सिएचडिसी र एनआरएन उडेर कहाँ पुगिसक्यो। म अझै सिआइटी होल्डमै छु। अहिले मलाई आएर सिआइटी भन्दा बेटर एनआरएन र सिएचडिसी रहेछ जस्तो लाग्न थाल्यो। सिआइटी 2025 तिरको बाई छ, मुभमा सिफ्ट गर्दा होला कि सिआइटी होल्ड गर्दा लङ टर्म यस्तो छ नि। अब मैले यो एनालाइसिसको पाटो पनि थोरै भनिदिन्छु ल हजुरलाई। किन मैले हरेक दिन चाहिँ मार्केटको अपडेट लिएर आउँछु, किन मैले हरेक दिन भिडियो बनाउँछु त भन्दाखेरि समय, परिस्थिति, साइकोलोजी प्रत्येक दिन परिवर्तन भइरहेको हुन्छ लगानीकर्ताको। त्यो हिसाबले चाहिँ तपाईँले आफ्नो स्ट्राटेजी परिवर्तन गर्नुपर्ने हुन्छ। मैले त्यो बेलाको कन्टेक्समा सिआइटी भने होइन, मैले हाथवै पनि त 350मा भनेको थिएँ, हजुरले याद गर्नुभएको थियो कि थिएन होइन। तर कस्तो हुन्छ भन्दाखेरि समय र परिस्थिति अनुसार तपाईँले स्ट्राटेजी परिवर्तन गर्नै पर्छ होइन। सधैँ मैले एक वर्ष अगाडि गरेको विश्लेषणलाई आधार मान्ने होइन। त्यस्तो हुन्थ्यो भने त मैले एक दिन आजको दिन विश्लेषण गरेर छोडिदिन्थेँ, त्यसपछि त्यो वर्षौँसम्म टिकिरहन्थ्यो, हुँदैन। अचानक कहिलेकाहीँ मार्केटको सेन्टिमेन्ट फरक हुन्छ, लगानीकर्ताको सेन्टिमेन्ट। अब सिआइटीको कुरा गर्नुहुन्छ भने मैले बिचमा सिआइटी सेल पनि भनेको थिएँ, हजुरले रेगुलर सायद सुन्नु भएन। सिआइटीको मैले एउटा कुरा के भनेको थिएँ भने रिपोर्ट अलिकति खस्क्यो, एकचोटि सेल आउट गरौँ भनेर माथि नै हुँदाखेरि 2200-2300 हुँदाखेरि चाहिँ मैले भनेको थिएँ र मसँग पनि थियो त्यो बेला, मैले सिआइटी बिक्री गरेको थिएँ है। अहिले चाहिँ अब बिक्री गर्ने जोनमा यो देखिँदैन, निकै लामो साइडवेज छ होइन। अब चाहिँ एउटा मुभ आउनुपर्ने बेला चाहिँ हो। लोवर हाई बन्यो त्यो चाहिँ अलिकति दुःखद भएको छ यसमा, तर धेरै लामो साइडवेज बसेको छ, मुभ आयो भने राम्रै आउनुपर्ने हो। किता पनि त्यस्तो धेरै एकदम धेरै सप्लाई पनि होइन, 1 करोड 30 लाख हो। अब सिएचडिसी र एनआरएनमा प्लेयरहरू लागेको हो, फ्युचर तिनीहरूको भन्दा बेटर सिआइटीकै नै देख्छु अझै पनि। तर अहिलेको हट्केको रूपमा सिएचडिसी र तपाईँको एनआरएन छन्, तिनीहरूमा एकदमै बुलिस सेन्टिमेन्ट छ। कहाँ लगेर डिस्ट्रिब्युट हुन्छ त्यो भन्न सकिँदैन, फस्ने सम्भावना पनि बढी, छिटो कमाउने सम्भावना पनि बढी छ। अब सिफ्टको लागि चाहिँ डिसिजन हजुरले लिने हो है। एमडिबी एनालाइसिस भइसक्यो। एचआरएल 8को लागि बाई जोन कति होला भन्नुहुन्छ। एचआरएल 8को लागि बाई जोन अब त सकेसम्म इन्ट्राडेलो बेसिसमा बाई गर्ने हो। शिवमको सेल भन्नुहुन्छ, शिवमको कुरा भइसक्यो होइन। आरएचपिएलमा धेरै अगाडि फसेको छु, निस्कन मन छ, यही अवस्थामा बेच्न निकै नोक्सान हुन्छ भन्नु। थपाउँ न थपाउँ है, आरएचपिएल फेरि फर्किन्छ नि, किन डराउनुहुन्छ। आरएचपिएलको त अब सपोर्ट आयो क्यारे होइन। अब त रिएट गर्ने हो सर, अब रिएट गर्ने हो अनि बल्ल निस्किने। यो मेचल अब बेच्नु कि नबेच्नु, म त बिस्तारै बेच्दा होला जस्तो लाग्छ। हिजो चाहिँ बुलिस क्यान्डल छ, दाउ हेर्नुहोस् ल यसको अब बिक्रीको लागि हो हेर्ने समय। मेरो कुन सर मारोको हेरौँ न प्लिज भन्नुहुन्छ। मारो के हो स्टक मेरो भन्न खोज्नु भएको हो कि तपाईँले? मेरो माइक्रो फाइनेन्स ठिकै छ, not bad up to now है। सपोर्ट यसको नजिकको लगभग 694, I think त्योभन्दा तल अब जाँदैन, अब होल्ड नै गर्दा हुन्छ। एमएलबिएल 1745को डब्लु छ, के गर्दा होला भन्नुहुन्छ। बोनस खानुभयो होला, समय मूल्य तपाईँको अलिकति तल होला। मैले चाहिँ यस मसँग पनि थियो, मैले सेल आउट गरेँ, अब बाई गर्ने एभरेज गर्ने बेलामा छ है, बाई गर्दा होला अब चाहिँ है। 1492 र बढी आउने लेभलमा यो 1400सम्म बढीमा होला, तर मार्केट फर्किने बेला भएको कारणले बिस्तारै एड नै गर्ने बेला हो भन्ने मेरो सुझाव रहन्छ फेरि है त। ल जिज्ञासा पुरै समेटेँ। त्यसपछि मैले वाच लिस्ट दिन्छु भनेको थिएँ। आजको वाच लिस्ट भनेको एमएसडीमा बाई सिग्नल आएका कम्पनी है त। उसो वाच लिस्ट भिडियोको बिचमा पनि आइ नै हाल्यो होइन, तर हामी हेरौँ न एमएसडीमा बाई सिग्नल आएका कम्पनीहरू। एसजेसिएल है, अब एसजेसिएलमा बाई सिग्नल छ एमएसडीमा। एमएसडीमा बाई सिग्नल ढिला आउँछ हजुरलाई थाहै छ होइन।
फेरि यो अब किन्ने नै भनेको होइन, बाई सिग्नल जेनेरेट भएका एमएसिडीबाट हेर्दाखेरि त्यो टाइपको कम्पनी मात्र भनेको है त। एमएसिडी भन्ने एउटा इन्डिकेटर छ, यो इन्डिकेटरमा बाई सिग्नल आएका कम्पनी हामी हेर्छौँ है त। आज एसजेसिएल छ, धेरै गहन विश्लेषण भन्दा पनि टक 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 मात्रै। यसको एमएसिडीमा बाई सिग्नल छ, विथ भोल्युम इन्क्रिज छ, पोजिटिभ मान्न सकियो। सानजन जलविद्युतलाई सर्ट टर्मको लागि तपाईँले लिन सक्नुहुन्छ स्टप लस सेट गरेर भनेर बुझ्नु पर्यो। बाई गर्न मिल्यो, स्टप लस चाहिँ 310 बिलो क्लोज हुन्छ भने स्टप लस गर्ने हिसाबले तपाईँ जान सक्नुहुन्छ। युपिसिएल बाई सिग्नल जेनेरेट भएको अर्को स्टक है। युपिसिएलको कुरा गर्दाखेरि 297मा छ, एमएसिडीमा बाई सिग्नल छ, स्टप लस तपाईँ राख्नुपर्ने हुन्छ। 286 बिलो क्लोज हुन्छ भने स्टप लस गर्ने हिसाबले 314 पहिलो टार्गेट, 332 दोस्रो टार्गेट राखेर बाई गर्न मिल्छ। त्यसपछि अर्को कम्पनी देखियो एचएलबिएसएल, हिमालयन लघुवित्त वित्तीय संस्थामा पनि एमएसिडीमा बाई सिग्नल देखायो है। यो पनि बाई सिग्नल जेनेरेट भएको छ, सपोर्टमा छ, मजाले तपाईँले इन्ट्राडे लो बेसिसमा 939सम्म पाउँछ भने बाई गर्नुहोस्। भोल्युम पनि ठिकै छ, अझै आइपुगेको छैन, तर बिस्तारै अब सपोर्टमा पनि भएको कारणले मजाले तपाईँले मिड टर्मसम्मको प्लानिङ गरेर जान सक्नुहुन्छ। मिड क्याप सप्लाई भयो, मिड सप्लाई भएको स्टक के 15,67,000 किता मात्रै सप्लाई भएको स्टक हो, जान मिल्छ। त्यसपछि डिटिबिएलमा अलि हाई क्यापबाट डिटिबिएलमा पनि तपाईँको एमएसिडीको बाई सिग्नल देखियो। डिटिबिएलमा पनि अब राम्रो केही समयको साइडवेज पछि मोमेन्टम आउन थालेको जस्तो छ। इन्भेस्टर साथीहरूको लागि यो थोरै इन्भेस्टमेन्ट गर्ने टाइपको कम्पनी हो, फन्डामेन्टलहरू सबै राम्रै भएको कम्पनी हो, थोरै इन्भेस्टमेन्टको लागि, ट्रेडको लागि भन्दा पनि। अर्को जिएम या बिएसमा पनि बाई सिग्नल जेनेरेट भएको छ। मैले केही दिन अगाडि वाच लिस्टमा पनि राखेको थिएँ, बाई सिग्नल छ, जान मिल्छ। स्टप लस तपाईँ सेट गर्नुहोला, 1558 बिलो क्लोज भयो भने टार्गेट चाहिँ फेरि पनि 1900कै हुन्छ। यसमा बिचमा सानोतिनो टार्गेट नराख्नुहोस्, किनभने एकदम कम सप्लाई भएको कम्पनी हो। एलएलबिएसमा पनि बाई सिग्नल जेनेरेट भएको छ है। एलएलबिएस एमएसिडीमा बाई सिग्नल छ, बाई गर्न मिल्छ। स्टप लस चाहिँ राख्नु होला। 1045 बिलो लाग्छ भने स्टप लस गर्ने हिसाबले जान मिल्छ। 1080मा छ इन्टरडे बेसिसमा। टार्गेटको कुरा गर्दा पहिलो नजिकको टार्गेट चाहिँ 1121 हुन्छ। आफ्टर that तपाईँले 1200 अनि 1272 जतिको टार्गेट राख्न सक्नुहुन्छ। अन्तिम छ युएनएलबी। यो चाहिँ अलिकति हाई सप्लाई नै भएको स्टक हो होइन, माफ गर्नु होला है, हाई सप्लाई भने हाई मूल्य नै भएको स्टक हो। युनिक नेपाल लघुवित्त भन्ने, तर लोवर हाई बनेको छ, त्यस कारणले हायर हाई भन्दा पनि तपाईँले 2541 जतिको टार्गेट राख्नुहोला र स्टप लसको कुरा गर्दा 2155 बिलो क्लोज हुन्छ स्टप लस हुन्छ। 4,46,000 किता मात्रै सप्लाई भएको र फन्डामेन्टल्ली चाहिँ राम्रै कम्पनी हो है। Just to trade, not for investment, यस्तो महँगो कम्पनी चाहिँ। हस् त, बसाइबाट ओझेल परे। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।